हेलो साथीहरू, welcome back to my YouTube channel है। आजको दिनमा फेरि हामी आएका छौँ। सो हेर्न सक्नुहुन्छ हामी भर्खरसम्म जम्प खेल्यौँ होइन। सो डोरी नाग्ने जम्प गऱ्यो होइन। अब त्यसपछि हाम्रो अहिले प्लेट खाली भएको कारणले गर्दाखेरि हामी चिया खान जाँदैछौँ होइन।
यता कलेजको भाइसँग नि बोलौँ न।
यतापट्टि क्याम्पसमा यहाँ गफ गरिरहेको छ केटाहरू होइन, प्लस टूको यिनीहरू चाहिँ है। त्यसकारण हामीलाई देख्न सक्नुहुन्छ हाम्रो आज मौसम पनि राम्रो छ। सो
चिया खान लायकको मौसम छ।
चिया खानु लायक मौसम भएको कारणले गर्दाखेरि चाहिँ आज हामीहरू लागेका छौँ यहाँनिर।
चिया
अब हाम्रो गफ पनि हिजोको भिडियोमा अलिकति साथीहरूले हेर्नु भएन, भ्युज कम भएको कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि तपाईँहरूलाई राम्रोसँग हेरिदिनु होला भिडियो चाहिँ होइन। सो यहाँ यिनीहरू दाईहरू आइरहेको छन् यहाँनिर देख्न सक्नुहुन्छ। सो हाम्रो दाईहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा है। त्यसै गरी देख्छौँ हामीले अहिले लागिराखेका छौँ होइन। सो हाम्रो केटाहरू छ यहाँनिर है। र अब हामीले चाहिँ भिडियो बनाइराखेका छौँ, एकदम राम्रो राम्रो रमाइलो भिडियोहरू छ।
साथीहरू देख्न सक्नुहुन्छ होइन, हाम्रो यो चाहिँ समूह हो तिनजनाको। Is my friend mister Amar Saud, then ऊ चाहिँ बराल हो होइन,
नाम भन्थ्यो।
उज्जवल बराल। सो मलाई त चिन्नु भएको छ पौडेल ब्लग्सले, then other फ्रेन्ड्सहरू पनि छन् यहाँ तलपट्टि होइन। सो हाम्रो सधैँको भिडियो चाहिँ चिया खाने र भिडियो बनाउने कुरा गर्ने कुनै विशेष टपिक्समा।
चिया खाँदैछु।
अब के छ भन्दाखेरि तपाईँहरूलाई पनि कुनै यस्तो टपिक्समा चाहिँ यिनीहरूले कुरा गर्दै हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ त्यो टपिक्स हजुरले कमेन्ट गरिदिनु, नेक्स्ट भिडियोमा हामी त्यही टपिक्समै कुरा गर्छौँ होइन। अब त्यही नै हो। तर भिडियो चाहिँ हिजोको भिडियो पनि हेर्नु रहन्छ साथीहरूले। आज हजुरको मोबाइल फोन पुग्छ नि, हिजोको भिडियो पनि हेर्नु होला है, त्यही नै भन्छु मैले।
आउँदैन, नराम्रो शब्द हो।
हामी सबै मान्छे, सबै नागरिक नेपालका।
हाम्रो चाहिँ के छ भन्दा मेन प्लान चाहिँ के भन्दाखेरि अहिले सोसल मिडियामा धेरै मुख छाडेर होइन, धेरै नकारात्मक क्रियाकलापहरू गरेर नकारात्मक व्यवहार गरेर चाहिँ धेरै भिडियोहरू छ क्या, धेरै भाइरल छ होइन, उनीहरू धेरै भ्युवर्स र धेरै फ्यान कमाइरहेको छ।
युजहरू कमाएको
अब मलाई चाहिँ के लाग्यो भन्दा एउटा सभ्य शब्द प्रयोग गरेर शुद्ध नेपाली शब्द सकेसम्म होइन, एउटा आफ्नो नेपालको संस्कृतिलाई हामीले वर्णन गर्दै हामीले चाहिँ नयाँ नेपाली शब्दको प्रयोग गरेर भिडियो बनाउँछौँ, सबै भिडियो बनाउँछौँ। सो त्यस कारणले गर्दा पनि हामीले चाहिँ त्यसरी चाहिँ हामीले आइरहेको छौँ, अहिले बजारमा आउँदैछौँ बिस्तारै। सो बजारमा भएका नराम्रा नराम्रा भिडियोहरूलाई चाहिँ हामीले ध्यानमा राख्दै हामीले नयाँ खालको भिडियो, नयाँ सबै भाषा प्रयोग गरेर भिडियो बनाउँला भनेर चाहिँ हामी लागेका छौँ। सो हजुरहरूले त्यो कुरालाई बुझिदिनु होला र भिडियो हेरिदिनु होला।
हल्का फल्का इङ्ग्लिस चाहिन्छ। इङ्ग्लिस त अहिले इन्टरनेसनल मानिसके। तपाईँलाई हिन्दी आउँदैन भने इङ्ग्लिस आउँछ भने इन्डियामा काम चलाउ भयो। चाइनिज आउँदैन भने चाइनामा काम चलाउ भयो इङ्ग्लिसले।
हाम्रो पनि अङ्ग्रेजी भनेको चाहिँ हरेक ठाउँमा चल्ने खालको अङ्ग्रेजी ल्याङ्ग्वेज। That means हामी चाहिँ बोल्न नजान्ने पनि होइन र बोल्न जान्ने पनि होइन।
हामी मिडियम
र यो चाहिँ हाम्रो यतिको इङ्ग्लिस भइसकेपछि हामी संसारमा बिक्न सक्छौँ होइन,
बिक्न सक्छौँ,
बुझ्न सक्छौँ हामी,
बुझ्न सक्छौँ, बिक्न नि सक्छौँ, संसारमा
बिक्न सक्छौँ, बिकाउन
बुझ्न सक्छौँ, रिप्लाई दिन राम्रोसँग
रिप्लाई दिन नि सक्छौँ।
सक्छौँ।
र त्यही नै हो। तर मलाई के लाग्छ भन्दाखेरि नेपाली मान्छेहरूलाई, नेपालीमा जन्मेका नेपालीहरूलाई आफ्नै देशमा बस्ने भने सक्छौँ, अङ्ग्रेजी ल्याङ्ग्वेजको आवश्यकता नभए नि हुन्छ कि, नभए पनि हुन्छ।
आफ्नो होइन, कतै बाहिर जानु पऱ्यो भने कसरी खैरेर सोध्यो भने यो ठाउँ कता छ भनेर इङ्ग्लिसमा अलि हल्का फल्का रिप्लाई दिन सक्नु पऱ्यो।
त्यसको लागि गाइड्सहरू धेरै छन् होइन, हामीलाई त्यो होइन धेरै छ, त्यसलाई बिजनेसै गराएर उनीहरूको बिजनेस खाइदिनु भने त हामीले अरूलाई गाइड गरेर समस्या त्यो छ कि
त्यो भन्ने हो। आज क्याम्पसमा के चेकअप छ भन्ने सुनेको थिएँ।
ऊ त्यो रक्तदान सम्बन्धी हो।
होइन। आज चाहिँ दाँतको चेकअप छ, आज दाँत चेकअप गर्ने, दाँत चेकअप गर्दा हुन्छ होइन।
ए दाँतको चेकअप
सो मलाई चाहिँ दाँत सफा गर्दै पनि म दाँत सफा गर्दै उतापट्टि बस्नु।
केटा यहाँ बस्ने
हो।
हाम्रो चाहिँ भिडियो भइरहेको छ त्यहाँनिर, सो पौडेल ब्लग्स। सो हजुर यहाँ बस्नु होइन, एकदम देखिनु पऱ्यो त पौडेल ब्लग्स। अब हाम्रो टिममा चाहिँ एउटा प्रकाश
बाबु।
बाबु महर्जन, ओके एकदम साँच्ची हो।
एकदम हो, एकदम।
र प्रकाश बाबु महर्जनलाई चाहिँ हजुरले पहिला पनि देख्नु भएको छ होइन।
पहिलेको धेरै भ्लगहरूमा देखिराख्नु भएको छ, आज चाहिँ एउटा नयाँ हुनेवाला छ।
नयाँ खालको भ्लग बनाउन हामी तलपट्टि चिया खाने क्रममा चाहिँ होइन, हाम्रो यो चिया गफ। र हामी चाहिँ विशेष गरी त हामी यहाँ नयाँ नयाँ भिडियोहरू, सबै खालका भिडियोहरू बनाउँछौँ होइन। अनि त्यसमा चाहिँ कुनै एउटा टपिक्स चुज गरेर हामी चाहिँ बोल्छौँ 5 मिनट जति, 4-5 मिनटको भिडियो चाहिँ बनाउँछौँ। तपाईँलाई चाहिँ के लाग्छ अहिले आउँदै गरेको शिवरात्रि छ होइन, यसमा चाहिँ के लाग्छ तपाईँलाई?
यस त्यस्तो त मेरो भन्नु केही छैन होइन, खाओ पियो मोज गर, लाइफ हो होइन।
यस।
तर त्यसरी झगडा गर्ने तरिकाले होइन, त्यो हुन्छ नि त्यो
तर यस्तो साथी हामीले झगडा
सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्। खाने हो
झगडा गर्ने खाने मतलब कि हाम्रो त्यो नकारात्मक हो, त्यो रक्सी सक्सी खाने कुरा चाहिँ हामीले गरेको पनि होइन। सो त्यही भएर हामीले खाने मतलब कस्तो खालको खाने, झगडा गर्ने दाल भात तरकारी चिया खाएर झगडा त हुँदैन नि त।
होइन, शिवरात्रि भनेकै त्यो के के खाने चिज हो क्या, रक्सीहरू यताउता
प्रसादहरू खाने
प्रसादहरू शिवजीको प्रसादहरू
प्रसादहरू होइन, त्यो खाने चिज हो होइन, त्यो शिवजीको प्रसाद खाने चिज हो। र तर अहिले कस्तो छ भन्दाखेरि होइन, मान्छेले शिवरात्रिको नाममा रक्सी खाछ, चुरोट खाछ, गाँजाहरू खाछ, अनि त्यो कारणले मान्छे झगडा गरिरहेछ।
खाने बेला यस
शिवरात्रिमा अहिले हेर्ने भने कति धेरै घटनाहरू घट्छ होइन,
मतलब तिम्रो ठ्याक्कै कुराको निष्कर्ष निकाल्दाखेरि चाहिँ होइन के भयो भन्दाखेरि संस्कृतिको नाममा होइन उनीहरूले विकृति गरिरहेको छ, त्यसलाई लिमिटेसनमा चाहिँ राख्नु पऱ्यो है त।
गरिरहेछन्। अब सबैलाई भन्न त मिल्दैन, तर कोही कोहीले गरिरहेछ,
म्याक्सिममले चाहिँ संस्कृतिको नाममा विकृति फैलाएका छन् होइन। अब तपाईँको चाहिँ ल शिवरात्रि भनेपछि ए भाङ धतुरो गाँजा खानै पर्छ भन्ने छ, र त्यो खासमा होइन त्यस्तो होइन।
खानै पर्छ भने जस्तो
नेपालको हिन्दू संस्कृतिमा चाहिँ त्यो छैन है, विशेष त कुनै पनि धर्ममा चाहिँ त्यो छैन क्या होइन। सो त्यही नै हो, अब हामीले चाहिँ संस्कृतिको रक्षा गर्नुपर्छ र संस्कृतिको नाममा चाहिँ विकृति फैलाउनु चाहिँ हुँदैन।
हुँदैन
प्रसादको रूपमा अलिअलि चाख्नु चाहिँ पर्छ।
प्रसाद खानै पर्छ भन्ने पनि छैन साथीहरू।
हो, त्यो पनि
हाम्रो संस्कृतिमा हाम्रो धर्ममा चाहिँ के छ भन्दाखेरि प्रसाद बनाइसकेपछि यति भयो भने दिनुपर्छ। अब मलाई भित्रबाट खानु मन त छैन त्यहाँ, के यत्रो गर्ने अनि मनै छैन, जबरजस्ती
के खानु होइन।
सबै नागरिकको जस्तो कुरा
खुवाइराखेको छ होइन।
तर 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 अहिलेको समयमा कस्तो छ भन्दाखेरि यो शिवरात्रिमा मान्छेले रक्सी चुरोट खानै पर्छ भन्ने चाहिँ
यत्रो यत्रो कुरा
धारणा चाहिँ छ, मानसिकता चाहिँ छ त्यसमा,
धारणा छ क्या मान्छेको। त्यो
परिवर्तन हुँदै आइरहेको छ बिस्तारै।
मानसिकता विशेष त अहिलेको युवाहरू जनाउनु हामीहरूमा चाहिँ है त, हामी ममा छैन भन्दैछ, तिमी पनि युवा पर्छौ, बुवा पनि युवा पर्छौ, तिमीले नखाने भए पनि तिमी युवा जमातमा चाहिँ त्यस्तो छ भनेपछि हरेक युवाहरू चाहिँ आउनु के।
ममा चाहिँ
सो त्यही भएर हामी युवाहरूले नै अब यसलाई कन्ट्रोल गर्नुपर्छ होइन भन्दै
युवाहरूभन्दा पनि सबभन्दा पहिला परिवर्तन गर्ने भनेको मबाट हो, मबाट पहिला म, पछि हामी हो।
या सो
पहिला म परिवर्तन हुने भनेकै पहिले मबाट हो, पछि हामी हो,
पहिला आफू अनि आफ्नो परिवार अनि समाज गाउँ गर्दै गर्दै जाने हो कि राष्ट्र
त्यसपछि अरू गर्दै गर्दै हामीले एक दिन यो राष्ट्रलाई परिवर्तन गर्नेछ,
परिवर्तन गर्नुपर्छ।
गर्नुपर्छ।
आज साथीहरू हजुरले देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा पनि हिजो र आजकोमा हामीले चाहिँ हिजोदेखि यो चिया गफ गर्न थालेको। सो हिजो हामीसँग 3जना साथी थियो र आज हामीसँग 4जना साथी
आज
चारजना भयो।
हुनुहुन्छ है। त्यही भएर सबै कुरालाई साथीहरूले मानेका छन्, तर हाम्रो समाजले दुई चारजना मान्छेहरूले होइन, सो उनीहरूले चाहिँ राम्रा मान्छेलाई नराम्रा गराइराखेका छन्। र अब चाहिँ हामीले उही नराम्रा मान्छेतिर जान लागेका जति पनि छन् नि उनीहरूलाई ल्याउने र आफ्नो कुरामा आफ्नो यो सभ्य गराउने र नराम्राहरूलाई पनि आफ्नो माहौलमा ल्याएर चाहिँ हामीले त्यसलाई सभ्य गराउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। त्यो गर्नुपर्छ। र देख्न सक्नुहुन्छ हिजो अस्तिदेखि पौडेल भ्लग्सको नेतृत्वमा विशेषतः हामीले भ्लग्समा धेरै साथीहरू समर्थन गर्दै आउनु भएको छैन। सो उहाँ पनि आउनुभयो, उहाँ चाहिँ एकदम विशेष समर्थक हो हाम्रो। यसै गरी हामीले चाहिँ नयाँ खालको चाहिँ एउटा संस्कृतिमा चाहिँ हामी रहनुपर्छ, अनुशासनमा है, अनुशासनमा चाहिँ रहनुपर्छ, सिस्टममा रहनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। र अन्तिममा चाहिँ निष्कर्षमा चाहिँ हाम्रो उज्जवल बुढाले चाहिँ के भन्न चाहनुहुन्छ, उहाँलाई म 30 सेकेन्डको टाइम छुट्याइदिन्छु।
हजुर, हामी नेपाली हिन्दू धर्मावलम्बी साथ अरू पनि मान्नुहुन्छ, त्यसैले शिवरात्रिमा धेरै धेरै हल्लाहरू नगरौँ, प्रसादी खाउँ, सीमितमा खाउँ, लिमिटमा खाउँ, हल्ला नगरौँ। त्यही कारणले गर्दाखेरि नेपाली संस्कृति अलिकति खतरामा छ, त्यही भएर सबै नागरिकको पहिचान दिउँ, हस् त्यही भन्न चाहन्छु।
यसै गरी हाम्रो दीपक प्रकाश बाबुजीलाई चाहिँ मैले अन्तिममा 30 सेकेन्ड दिएँ।
म के भन्न चाहन्छु भन्दाखेरि यो शिवरात्रि हो, शिवरात्रि एउटा रमाइलो गर्ने कुरा पनि हो। तर हामीले यो रमाइलो गर्दै गर्दा हामी कतिसम्म रमाइलो गर्ने, कतिसम्म खाने भन्ने कुरा चाहिँ हो। अहिले हामीले नेपालमा हेर्न सक्छौँ, अहिले यो शिवरात्रिकै दिनहरूमा कति यो शिवरात्रिकै गाँजाहरू खाएर, भाङहरू खाएर कति रेप केसहरू भएको छ, कति मान्छेहरू मारेका छन्, आफ्नै साथीले आफ्नै साथीलाई मारेका छन् होइन।
यो चाहिँ नहोस्, अब यसपालि चाहिँ यो नहोस् होइन, किनकि मानिसले आफ्नो ज्यान आफै गुमाउन चाहँदैन, तर त्यो खाइसकेपछि त्यसपछि साथी साथीबिच झगडा पर्ने होइन, त्यस्तो हुन्छ। त्यसैले कति खाने भन्ने कुरा चाहिँ हामीले लिमिटमा चाहिँ खानुपर्छ भन्ने कुरा चाहिँ हो। हस्, धन्यवाद।
यसै गरी म 30 सेकेन्डको समय अमर साहुलाई दिन चाहन्छु।
शिवरात्रिमा चाहिँ स्पेसली पूजापाठहरू गरौँ, नुहाइधुवाइ गरौँ, शान्त रहौँ, सकेसम्म चुरोट गाँजाहरू खानुभन्दा नसा नखाएर भए नि गराउन सकिन्छ, त्यसलाई मान्न सकिन्छ, खानै पर्छ भन्ने छैन। नखाएर पूजापाठ गरेर हामी चाहिँ फलफुलहरू खाएर त्यो दिन चाहिँ व्रत बसेर भए नि गर्न सक्छौँ। हस्, यति नै भन्न चाहन्छु।
र अन्तिममा चाहिँ मैले समय लिएँ करिब 1 मिनटको। हामी चाहिँ एउटा भगवानको नाममा चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि हामी पनि शिवजी जस्तै हुन लागिरहेछौँ है, होइन? आफूले आफूलाई हामीले भगवान मानिरहेछौँ। शिवजीले गाँजा खाए, भाङ खाए, धतुरो खाए, यस्तो भनेर हामी पनि आफू शिवजी बन्नको लागि कपाल सपाल लट्टा पालेर होइन, नाङ्गे भएर गाँजा भाङ धतुरो रक्सी खानुको लागि मात्रै हामी शिवजी बनेका छौँ। तर हामी शिवजीको सभ्य र राम्रो खालको व्यवहार बनेका छैनौँ। त्यसकारण हामी शिवजीको चाहिँ गाँजा भाङ धतुरो नकारात्मक त्यो सेवन गर्ने बानीलाई चाहिँ हामीले नअँगालेर उसको सभ्य बानीलाई अँगालेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। र अन्तिममा चाहिँ हामीले शिवरात्रिलाई राम्रोसँग मनाऊ भन्दै म आजको यो चिया गफलाई यहीँनिर अन्त्य गर्दछु। र हाम्रो साथीले म देखिनु भन्दै हुनुहुन्छ, त्यही भएर उहाँलाई देखाइदिएको होइन, त्यति हो।
मलाई चाहिँ रुगा लागेको छ, ज्वरो आएको छ। भयो, देखिँदैन।
भयो, पुग्यो।
ल सागरजी, हजुर भन्नु के गर्दै हुनुहुन्छ आज?
आज चाहिँ हामीले दाँत सफा गर्दैछौँ। आज चाहिँ हामीले दाँत सफा गर्दैछौँ र आज मेरो दाँतमा केही समस्या छ कि भनेर त्यस्तो नराम्रो छैन, तर पनि बाङ्गो टिङ्गो छ दाँत, तर नराम्रो त छैन। यसै गरी हाम्रो दाईहरूले चाहिँ यहाँनिर सागर भाइलाई सपोर्ट गर्दै र आज हामीलाई पनि देखाउ भ्लगमा भनेर चाहिँ हामी यहाँनिर आएका छौँ र देख्न सक्नुहुन्छ हाम्रो विशेष त ह्यान्डसम ह्यान्डसम दाईहरू यहाँनिर हुनुहुन्छ होइन। सो
पौडेल भ्लगमा आज हामीहरू छौँ, सबैले साथ सहयोग गरेर भाइलाई उत्कृष्ट अब यो युट्युबमा पुर्याइदिनु होला, सबैलाई अनुरोध गर्दछौँ हामी।
लाइक, सब्सक्राइब, सेयर र कमेन्ट हानिदिनु होला।
तपाईँले भन्नुहोस्।
Like, comment, share and subscribe.